उता इन्डिया, यता नेपाल। यहाँ चाहिँ हेलिकप्टर टक्क ल्यान्डिङ गर्ने ठाउँ देख्नु हेर्नुहोस् है। ल गाइस, यो चाहिँ बौद्ध धाम है साथीहरू, हामी अहिले बौद्ध धाममा आएका छौँ। हेलो साथीहरू, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र साथीहरू म पनि सन्चै छु। आज चाहिँ साथीहरू म चाहिँ कहाँ आएको छु भन्दाखेरि तपाईँहरूलाई भन्नुपर्दा म चाहिँ यहाँ नेपाल र इन्डियाको बोर्डरको छेउमा आएको छु है साथीहरू। लु हेर्नुहोस् है तपाईँहरू, ल उता चाहिँ इन्डिया, यता चाहिँ नेपाल है साथीहरू। लु अब जाउँ है त हेर्न। ल उता इन्डिया, यता नेपाल। ल या ओके, यता मामा माइजूहरू हुनुहुन्छ।
ल अझै हामी चाहिँ खोला गोदाम आइपुग्यौँ, मेची खोला तर्दैछौँ।
हजुर, खोला गोदाम। हजुर हजुर,
मेची खोला, हजुर मेची खोला, यो चाहिँ हाम्रो बोर्डर, इन्डिया र नेपालको बोर्डर।
मेची खोला, मेची खोला। ए हजुर हजुर, ए
यसपालिको सबै भत्काएर यो सबै यो खोला गोदाम भन्छ, टी फ्याक्ट्री, यो के अरे ओकाइडी टी स्टेट, यो टी फ्याक्ट्री चाहिँ यो ओकाइडी टी स्टेट जम्मै।
हजुर, ए हजुर हजुर हजुर, हस् हुन्छ हजुर।
आउनुहोस् न।
साथीहरू यस्तै छ होइन, राम्रो रहेछ, बोर्डर पो रहेछ यो त, मलाई पनि थाहा थिएन। ल ओके, ओ ल साथीहरू हामी इन्डिया छिरिसक्यौँ है। ल यो चाहिँ इन्डिया ट्रेकिङ। ल साथीहरू यता चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ यो सबै होटलहरू होला, लजहरू यस्तै छ। अब साथीहरू अब हामी चाहिँ नेपालको गाडी त्यहाँ चढिसकेर अब चाहिँ इन्डिया गाडीमा चढ्दैछौँ है यता।
दिनमा जानुभयो?
गयो नि।
दिनमा त केही हुँदैन।
ओके साथीहरू, अहिले चाहिँ हामीहरू मिरिक भन्ने ठाउँमा आएको छौँ। मैले मिरिक अरे यो ठाउँको नाम चाहिँ। र अहिले चाहिँ यहाँ चाहिँ हेलिप्याड रहेछ साथीहरू, यहाँ चाहिँ हेलिकप्टरहरू ल्यान्डिङ हुने ठाउँ। हेर्नुहोस् है, ल हेलिप्याड, यहाँ चाहिँ हेलिकप्टर टक्क ल्यान्डिङ गर्ने ठाउँ र यस्तो रहेछ मिरिक भन्ने ठाउँ चाहिँ साथीहरू। ल यता चिसो सिसो चिया सिया के के बेच्ने रहेछ। हामीहरू चाहिँ अहिले पर गुम्बा रहेछ, त यहाँ क्यामेराले क्याप्चर गर्दैन होला सायद होइन, तपाईँले देख्नुभएको छैन होला। पर छ नि गुम्बा पर हो त्यहाँ। अहिले चाहिँ हामी एकछिनमा अब यहाँबाट त्यहाँ जान्छौँ है साथीहरू, देखेको छैन होला होइन, हामी चाहिँ एकछिनमा त्यहाँ जान्छौँ है साथीहरू। ओके ल यस्तै छ, तपाईँहरूलाई मिरिक देखाइसकेँ। अब यहाँ हेलिप्याड रहेछ, हेलिकप्टर टक्क ल्यान्डिङ गर्ने ठाउँहरू रहेछ। र यताबाट गाडी पनि आउँदैछ, सबै फोर विलर मात्रै रहेछ यहाँ त प्रायः जस्तो। यता हुनुहुन्छ है सबै मामाले चियाहरू खानुहुँदैछ। जाडो जाडो छ यहाँ, चिसो छ एकदम।
खान्छु नि।
होइन
मैले त्यसो सोधेको छैन होइन?
होइन, ऊ पर ल, ऊ त्यो खोला होइन, ऊ त्यसले नखाएको।
कसको टर्न सोध्दैन।
आन्टी मेरो हो यो, मेरो
यता
हजुर, ए तपाईँको यहाँ कफी उहाँले पिउनु भएको छैन?
हो कुन चाहिँ? ए हजुर।
न कफीहरू चिसो भयो, चियाहरू चिसो भयो नि उहाँहरूको।
ए ओ ठुलो ठुलो ठुलो
साथीहरू मैले चाहिँ कफी लिँदैछु है, चियर्स।
अघि पर गाडी लगेर परै छोडिदियो।
हजुर
होइन हौ, अघि पनि पर गाडी लगेर छोडिदियो।
ए अँ, पैसा बिहारको सँग चिना जान्छ नि त है।
जान गएर सोध चिन जान अरे, सोध्छ तिमीहरूले।
गाडी त बिहारको छ।
ल साथीहरू, अब एकछिनमा भेट्नुपर्छ त साथीहरू पर गुम्बा अब है। अघि तपाईँहरूलाई माथि हेलिप्याडबाट तपाईँहरूलाई गुम्बा देखाएको थिएँ नि साथीहरू, त्यो गुम्बा चाहिँ साथीहरू यहाँ रहेछ है, कृष्णनगरको गुम्बा, कृष्णनगर नै भन्नुहुँदैछ, त्यस्तो कृष्णनगर नै होला, मलाई थाहा भएन। मिरिकको गुम्बा ल साथीहरू यस्तै छ। वाउ, ल हेर्नुहोस्, वाउ कस्तो मजाको। ए ल है साथीहरू, मिरिकको गुम्बाहरू हेर्नुहोस् है, कस्तो मजाको रहेछ ल। वाउ, यस्तै छ है साथीहरू। ल भित्रको नजाराहरू यस्तै छ, राम्रो रहेछ। ल हजुर हुन्छ, म खिचिदिन्छु नि मान्छे। ल ल साथीहरू दामी छ, जाउँ है त भित्र अब। ल साथीहरू हेर्नुहोस् ल, मिरिकको गुम्बा ल है, आमामा कस्तो मजाको ल, सबैजनाले भिडियो बनाउनु हुँदैछ। ल हेरौँ है साथीहरू, आमामा ल सबैजना यहाँ बसेर चाहिँ पढ्ने होला सायद, क्लास के होला। ल वाउ, आमामा ल गाइजहरू हेर्नुहोस् है, इन्जोय हुँदैछ होला नि तपाईँहरूलाई होइन। ल वाउ, ल ए यता चाहिँ गर्नु हुँदो रहेछ, हेर्नु मिल्छ कि मिल्दैन। गाइजहरू हेर्नुहोस् है, ल वाउ, ल साथीहरू, ल ल गाइजहरू हेर्नु है, हेरौँ ल। म चाहिँ यस्तो ठाउँमा फर्स्ट टाइम आएको है साथीहरू। ल मलाई एकदम रमाइलो लाग्यो। ल ल एकदम रमाइलो। साथीहरू यहाँ चाहिँ अलिक अँध्यारो छ, लाइट नपुगेर है, लाइट छैन होला, अलिक बिस्तारै बोल्नुपर्छ नि त साथीहरू गुम्बामा। आमामा कतिवटा बुद्ध रहेछ हेर्नुहोस् त साथीहरू, आमामा सानसानो बुद्धहरू, बुद्ध नै बुद्ध हेर्नु, आमा कति धेरै, थाउजन्ड मेबी थाउजन्ड होला है साथीहरू। ल यता चाहिँ मेन गुरु हुनुहुन्छ होला सायद, उहाँको फोटो रहेछ है साथीहरू। यसरी फोटो राखिरहनु भएको छ। माथि चाहिँ गौतम बुद्ध स्ट्याचु छ र यस्तै छ। वाह, साथीहरू एकदम मजा आयो हेर्नु पाउँदा, मनै आनन्द भयो है, यस्तो राम्रो राम्रो हेर्नु पाउँदा। ल ल साथीहरू, ल साथीहरू तपाईँहरूले नि हेर्नु होला कस्तो लाग्यो भन्नु होला है। ल गुम्बा पनि छिरियो मिरिकको। ल यता चाहिँ हेर्ने, यो छुनु चाहिँ मनाइ छ, छुनु चाहिँ मनाइ छ है साथीहरू। ल छुनु चाहिँ हुँदैन यस्तोहरू। ल ओके ओके गाइस, अब यहाँ हामी सबै घुमिसक्यौँ। अनि अब माइजूलाई सोध्नु र माइजू अब यहाँ हामीहरू कहाँ जान्छौँ यहाँदेखि?
अब हामी चाहिँ यता यो गुम्बा घुमिसक्यौँ होइन।
हजुर
अब हामी झिल जान्छौँ, त्यहाँ चाहिँ नाउहरू छ घुम्ने यसो जग्गाहरू छ।
जी
अनि नाउमा हामी त्यहाँ घुम्नु पनि सक्छौँ अल्छी लागेन भने होइन।
हजुर हजुर
अनि अब त्यसपछि कस्तो घाँटी भयो। अनि त्यसपछि चाहिँ हामी एकछिन मिरिक बजार घुम्छौँ।
हजुर
अनि त्यसपछि हामी सिधै पशुपति जान्छौँ, पशुपतिबाट बौद्धधाम जान्छौँ भान्जा है।
हजुर हुन्छ।
आजको टुर चाहिँ यति नै हो।
हजुर माइजूले यत्रो घुमाइदिनु भयो, हामीहरू एकदम खुसी छौँ, खुसी लाग्यो हामीलाई। हिजोदेखि हामी त गाइस, हिजोदेखि हामी चाहिँ घुमेको घुमैछौँ है।
त्यो चाहिँ हामी सुरुमा चाहिँ कन्याम घुम्यौँ होइन।
हजुर
हामी चाहिँ यता समलबुङबाट कन्याम गयौँ, भान्जा र सम्धि हजुर चाहिँ कन्याम आइपुग्नु भयो।
हजुर
त्यसपछि हामी कन्याम घुम्यौँ, कन्याममा आएर हामी घुमेर फिकलमा खाना खायौँ है।
हजुर माइजू,
खाना खाएर त्यसपछि हामी चाहिँ एकछिन बस्यौँ। त्यसपछि अन्तु डाँडा सबै, अन्तु सबै होमस्टेहरू, अन्तु डाँडाहरू सबै घुमेर हामी चाहिँ 4 बजी बेला चाहिँ हाम्रो हाउसतिर लाग्यौँ होइन भान्जा।
अन्तु श्री अन्तु, हजुर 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 माइजू, हजुर
हजुर, अन्त कस्तो लाग्दैछ भान्जा?
माइजू एकदम रमाइलो।
हो, हाम्रो गाउँ कस्तो लाग्यो तपाईँलाई?
हजुर फर्स्ट टाइम एकदम राम्रो। हजुर त्यहाँको अब गाउँठाउँ भनेपछि अब होइन इन्भाइरोमेन्ट नै राम्रो हुन्छ नि त, हावापानीहरू कस्तो होइन।
हजुर हजुर, तपाईँलाई चाहिँ अलिक गाह्रो भयो होला किनभने धरानमा तातो छ नि त होइन।
होइन छैन माइजू, मलाई त यस्तै गाउँठाउँै मनपर्छ प्रायः जस्तो। अब
हामीलाई चाहिँ अब चिसोबाट आएकोले गर्दाखेरि चिसोको अलिक फिल भएन होइन, तपाईँलाई चाहिँ निकै चिसो भयो जे होस्।
हजुर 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 जाउँ होला माइजू उता।
ल thank you भान्जा।
हस् माइजू thank you. ल गाइस तपाईँहरूले मैले देखाइसकेँ गुम्बा होइन, तपाईँहरूले नि हजुर कृष्णनगरको गुम्बा इन्जोय गर्नु होला तपाईँहरूले पनि होइन, हामीहरूले पनि इन्जोय गऱ्यौँ, तपाईँहरूले पनि इन्जोय गर्नु होला।
कृष्णनगरको गुम्बा है, इन्डियाको कृष्णनगरको गुम्बामा भिजिट गर्नु होला तपाईँहरू।
ल हजुर ल साथीहरू अन्तिमचोटि हेर्नुहोस् है ल। अब यता चाहिँ के छ?
भान्जा आउँदैछ, आउँछ
हजुर हुन्छ हजुर, ए हजुर हजुर हजुर
है। ल भान्जा, अब हामी चाहिँ त्यहाँ जाँदैछौँ है मिरिक झिलमा।
हजुर। ल गाइजहरू हेर्नुहोस् त, मिरिक झिल के भन्नु हो हजुरले यसलाई?
मिरिक झिल कृष्णनगरको, हजुर मिरिक झिल
मिरिक झिल, मिरिक झिल, ए हजुर यो चाहिँ साथीहरू मिरिक झिल भन्ने ठाउँ रहेछ। ल हजुर इन्डियाको।
इन्डियाको भन्नु
यहाँ चाहिँ हजुर यहाँ चाहिँ सायद बोर्डिङहरू गर्ने ठाउँ होइन माइजू?
मिरिक झिल नै बोल्छ होला हौ। हजुर हजुर, बोटिङहरू पनि छ अनि मजाले घुम्ने जग्गाहरू पनि छ।
बोर्डिङहरू गर्ने हजुर
यो चाहिँ मिरिकको झिल भन्नु न,
मिरिकको झिल। हजुर
यो चाहिँ रमाइलो छ, यो धेरै पुरानो पनि हो भनेर भन्नु न।
हजुर कति वर्ष पुरानो माइजू यो?
यो त झन्डै 30-40 वर्षै पुरानो होला है। पुरानो देश 45 जति होला पुरानो।
45?
हजुर, किनभने हामी तरुनी हुँदा भर्खर बनेको थियो नि त यो।
ए हजुर हजुर। ए म त अघि यता होइन, अघि रोडपिङ देखेको थिएँ म त मेला पो होला भन्ने थिएँ।
होइन, यो त हो नि कृष्णनगर, यो त एकदम पुरानो, पहिलाको टुरिस्टहरू आउने ठाउँ यही हो कि।
हजुर
एकदमै टुरिस्टहरू आउने, हामी मसिनो हुँदा पुरा टुरिस्टहरू आउँथ्यो कि यहाँनिर।
हजुर माइजू,
अनि यो चाहिँ पुरानै हो, जस्ट 50 एराउन्ड 50 होला सायद।
ए हजुर हजुर। ओके गाइस, ल तपाईँहरूलाई थाहा भइसक्यो होला, माइजूले भनिसक्नुभयो। अब म त यहाँको बासिन्दा होइन नि त, त्यही भएर मलाई त्यति साह्रो यसको बारेमा थाहा हुँदैन नि त गाइस है। ल मिरिकको झिल भन्ने त्यही पर रहेछ गाइस। अब हामी एकछिनमा अब त्यहीँ जान्छौँ है साथीहरू, तपाईँहरूलाई देखाउँछौँ के कस्तो छ भनेर होइन। ल स्टे ट्युन गाइस। ल ओके साथीहरू, हामी चाहिँ अहिले झिल भन्ने ठाउँमा आइसक्यौँ।
कल गर्छु नि हजुर।
अघि तपाईँहरूलाई देखाएको थियौँ नि, त्यो ठाउँमा आइसक्यौँ। ए यस्तो छ, यहाँ चाहिँ पोखरीहरू रहेछ। हजुर, मिरिक झिल। हजुर, यो चाहिँ मान्छे आफै खनेर बनाएको होला यो?
आफै पानी जमेको यो बाँडेको मात्रै हो।
ए हजुर। ल साथीहरू, यहाँ चाहिँ बोटिङ गर्नु मिल्छ। यदि तपाईँहरू नि मिरिक आउनुभयो भने गाइस यो झिलमा आउनुहोस् है बोटिङ गर्नुको लागि, यदि मन छ भने। हाम्रो नेपाल पनि छ, र पनि यतातिर घुम्न आउनुभयो भने त्यहाँ पनि आउनुहोस्। ल साथीहरू, अब मिरिक पनि घुम्यो, सबै ठाउँ घुम्यो मिरिक पनि। ल यसको विशेषता भनेको यही होला, बोटिङ गर्ने ठाउँ नै होला यही। आज यो पनि हेऱ्यो। अब खेल्ने चाहिँ खेलिँदैन साथीहरू, टाइम पनि छैन हामीसँग। अब हामीहरू भोलि फर्किने हो नि त, त्यही भएर। फुलहरू रहेछ बेच्ने। यो टिकट इन्ट्री फी 20 रुपियाँ। ल साथीहरू, हामी चाहिँ अहिले पशुपति नगर आएको छौँ। यहाँ भर्खर मिरिक बोर्डर छिरेर अहिले चाहिँ पशुपति नगर हाम्रो नेपाल छिरिसक्यौँ है साथीहरू। ल बोर्डर चाहिँ उहाँ है। ल यो नेपाल भयो, उता चाहिँ इन्डिया। अनि यहाँ चाहिँ भन्सारको यो काट्नु हुँदैछ। यहाँ इन्डियाको गाडी हो नि त यो, अनि भन्सारको यो काट्नु हुँदैछ यता यहाँ। ल साथीहरू, अब हामी हाम्रो नेपाल छिर्यो। अब यहाँ आज एक रात बस्छौँ, अनि त्यसपछि साथीहरू अब अनि हामी धरान फर्किन्छौँ भोलि बिहानै। त्यही 7-8 बजेको टिकट काटेको छौँ होला, अनि फर्किन्छौँ है साथीहरू। ल चिसो चिसो छ मौसमहरू यता। पशुपति नगर भन्दो रहेछ है साथीहरू यसलाई। यो चाहिँ मिरिक र पशुपति नगरको बोर्डर है साथीहरू। उहाँ एक पाइला चाल्यो भने बोर्डर आइहाल्यो, इन्डिया पुग्यो, यता एक पाइला चाल्यो नेपाल। ल हेर्नुहोस्। अनि यता भन्सार काट्ने, यता चाहिँ हाम्रो जेठी माइजू घर यो। ल हेर्नुहोस् है गाइज, आज अब हामी एकछिन यहाँ परसम्म बौद्ध धामसम्म जान्छौँ। त्यसपछि अनि यहाँ आएर आज एक रात बस्छौँ, आज बस्छौँ हामी। त्यहाँदेखि भोलि बिहानै 7:30 बजे गाडी आउँछ, हामी त्यसमा चढेर साथीहरू धरान फर्किन्छौँ है। ल साथीहरू, अहिलेको कति समय भयो भने 5:30 भएछ। ए ल, नेपालबाट इन्डिया आयौँ, इन्डियाबाट फेरि नेपाल आयौँ। अहिले आज त सबै आजको आजै घुम्यौँ हौ हामी त। आज नै इन्डिया आएको अनि आज नै फेरि नेपाल आयौँ। ल मामाहरू के परिचय गर्नुहुँदैछ होला, म चाहिँ यसरी बसिरहेको छु है। त्योहरू यो बौद्ध धाममा चाहिँ किन आएको हामीहरू भन्दाखेरि यहाँ हेर्नु नि, ठुलो मूर्ति छ क्या यहाँ बुद्धको, कति फिट हो थाहा छैन यो चाहिँ मलाई, तर यहाँ चाहिँ यस्तो छ बौद्ध धाम। ए ल गाइस, यो चाहिँ बौद्ध धाम है साथीहरू, हामी चाहिँ यहाँ अहिले बौद्ध धाममा आएका छौँ। ल रातिको समय भएको छ, त्यही भएर राम्रो क्लियर अब देख्दैन पनि होइन, र पनि तपाईँहरूलाई देखाउने प्रयास चाहिँ गरिरहेको छु यसरी। ल हेर्नुहोस्, बुद्धको मूर्ति, बौद्ध धाम भन्छ यसलाई चाहिँ। यहाँको दृश्य सिनहरू यस्तै छ नि, यहाँको सिनहरू हेर्नुहोस् है साथीहरू। ल अहिलेको नाइट सिन। यसो घुम्नु पनि आएको हामीहरू।
यहाँ चाहिँ काम हुँदैछ कि यहाँनिर।
हजुर।
काम हुँदैछ, त्यसले गर्दा
हजुर।
काम हुँदैछ।
ए, यता चाहिँ हाम्रो यहाँ काम हुँदै रहेछ। यता चाहिँ हाम्रो
यहाँ चढेर घुम्नु मिल्छ यहाँसम्म।
ल, यहाँबाट आएपछि यसो एक चरण साथीहरू घुम्नुपर्छ होइन, घुमौँ भनेर। ल हेर्नुहोस् है, ल बौद्धधाम। वाह साथीहरू, घाँटी चाहिँ आज धेरै कुदियो पनि खाइयो पनि, त्यही भएरले ख्यास ख्यास भइरहेछ। यहाँबाट चाहिँ उता के पुग्दो रहेछ?
यो भित्र ठुलो ठाउँ छ, यो भित्र बसेर चाहिँ लामाहरू यहाँ बस्छ, पाठ पूजाहरू यहाँ आउनेलाई पाठ पूजाहरू भइरहेको हुन्छ।
हजुर। ए।
यो भित्रबाट प्रत्येक शरीरको अङ्ग अङ्ग मान्छेको जस्तै यो भित्रबाट हाल्दै जान्छ मन्त्रहरू।
हजुर। ए हजुर।
अनि त्यहाँबाट माथिसम्म हाल्दाखेरि यो 65 फिटको छ।
ए हजुर।
65 फिटको अल्गो छ यो।
हजुर। ए
हो, त्यसको लागि यो ढोका यहाँभित्र मान्छे छ नि त, मान्छे बस्नु मिल्छ नि त।
हजुर।
टन्न ठुलो छ। यो भित्र बसेर चाहिँ लामाहरूले पाठ पूजा गर्ने ठाउँ।
ए हजुर हजुर।
पाठ पूजाहरू गर्ने ठाउँ। यो सब यो पेन्टिङ, यो बाहिरको डिजाइन गर्ने चाहिँ अलगै, यो स्तूपा निर्माण गर्ने चाहिँ रोजन चामलिङ है, धरानको मूर्तिकार उहाँले गर्नुभयो।
हजुर।
धेरै धेरै आउँछ यहाँनिर, टाढा टाढाको पाहुनाहरू।
हजुर। काकाजी हाम्रो
पारी तर्ने पनि ठाउँ रहेछ।
पारी गएर
पारी चाहिँ के छ काकाजी?
अनि त्यहाँ यसो बसेर हेर्ने ठाउँ।
डाँडा हो, हेर्ने रहेछ।
डाँडा? ए
डाँडा रहेछ।
रमिता हेर्ने ठाउँ।
हजुर।
तपाईँको टन्न ठ्याप्पै हुन्छ यहाँ बङ्गाली।
ल साथीहरू हेर्नुहोस् है बौद्धधाम। फुर्सदको बेला तपाईँहरू पनि आउनुहोस् घुम्नु।
यो डाँडाकाँडा नदेख्ने मान्छेहरू त मधेसतिरकोहरूलाई त रमाइलो हुन्छ नि त।
ल।
फेरि यो चिया छ कि चिया यहाँ विशेष चिया भयो।
ल।
त्यसले गर्दा अनि यो बङ्गालीहरूले त अनि सुरु सुरुमा त तपाईँको यो डाँडाहरू देखेर बङ्गाली यो चाहिँ ड्राइभर केटाहरूले हो। अनि यो चाहिँ अब उनीहरू त बङ्गाली नै बेसी बोल्छ, इङ्ग्लिस पनि त्यति बोल्दैन, हिन्दी पनि बोल्दैन, बङ्गाली पुरै बङ्गलादेशको आउँछ नि त। यो चाहिँ कहिले तिमीहरूले यसरी माटो उठाएर यत्रो बनाएको हो भनेर यो भन्दो रहेछ कि अनि हाम्रो अनि भाइहरूले यो त्यस्तो होइन, यो चाहिँ नेचर यसरी बनिएको है डाँडा हो, पर्छ नि बङ्गालीहरू।
यस्तै छ। ए ल साथीहरू, ल बौद्धधाम यही है साथीहरू। ल यहाँको दृश्यहरू यस्तै छ है, रातिको दृश्य। अब दिउँसो त देखाउन सकिनँ साथीहरू तपाईँलाई, अब रातिको चाहिँ यस्तै छ है। ओके हस्, हुन्छ मामाजी, हुन्छ। ओके साथीहरू, अब भिडियो पनि धेरै धेरै लामो भइसक्यो, मेरो स्टोरेज पनि फुल भइसक्यो, डिलिट हान्दा हान्दा वाक्कै भइसक्यो साथीहरू, हेर्नुहोस् न। ल अब आज चाहिँ मेरो भिडियो चाहिँ यहाँ बौद्ध धामबाट म इन्ड गर्नु गइरहेको छु। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यदि मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला साथीहरू। र फेरि पनि नयाँ भिडियो यस्तो राम्रो राम्रो लिएर आउनेछौँ। हस् त, bye bye, take care, see you soon guys. Okay, bye bye.